नेपाल भूमिमा छौँ। यही नेपाल भूमिमा रहिरहँदाखेरि हामी सीमाकै छेउछाउ छौँ र सीमाको छेउछाउमा रहिरहँदाखेरि अहिलेको सरकार मात्रै नभएर राणाकालदेखि शाहवंशीय राजाहरू, बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दाखेरि दुई तिहाईको सरकार भइरहँदाखेरि हामी जुन नेपाल भूमिमा छौँ, भोलि बिहान उठ्दाखेरि हामी मित्र राष्ट्र भारत, छिमेकी मुलुक भारत भनेर भन्ने देशमा नगाबिएला भन्न पनि नसक्ने परिस्थिति अहिले यो देशमा सिर्जना भइरहेको छ। हामी यसैको विरोध गर्दैछौँ। राष्ट्रिय जनमुक्ति पार्टीलाई मात्रै चासोको विषय होइन, आम नेपाली जनतालाई चासोको विषय हो कि नेपालको भूमि, नेपालको भूभाग आज भारतले कालापानीदेखि लिपुलेख सबै अतिक्रमण गरिरहँदाखेरि अहिलेको दुई तिहाई सरकार भन्ने कम्युनिस्ट सरकारहरूले आज टुलु टुलु हेरेर बसिरहेको अवस्था छ। किन टुलु टुलु हेरिरहेको छ? पटक पटक आलो पालो राज्य सत्ता सञ्चालन गर्नेहरूले, मैले अघि पनि भने, जजसको सरकार आयो, जजसको सरकार आए तापनि त्यो भूमि आज मात्रै होइन अतिक्रमण भएको, हिजोदेखि त्यो भूमि धेरै वर्ष अगाडिदेखि त्यो भूमिलाई अतिक्रमण गरिरहँदाखेरि जसले आलो पालो सरकार राज्य सत्ता सञ्चालन गरे, तर त्यो सिमानामा आँखा गाड्ने काम गरेन। त्यो सिमानामा नेपाल मिचिएको छ, नेपाल खोसिएको छ, नेपाल थिचिएको छ भनेर चासो नराख्नेहरूले देश समृद्ध बनाउलान्? कदापि बनाउँदैन। त्यसैले गर्दा अहिलेको कम्युनिस्ट सरकार जुन भारतलाई विस्तारवाद भन्थे, भारतीयलाई विस्तारवाद भन्नेहरूले नेपाल कम्युनिस्ट सरकारले आज त्यो सीमा मिचिरहँदाखेरि आज व्यवस्था गरिरहेको छ। त्यस्ता सरकारलाई यो राष्ट्रिय जनमुक्ति पार्टीले मात्रै खबरदारी गर्ने होइन। अहिले यो देश नेपालमा हामी ठुलो पार्टी, यो पार्टी, त्यो पार्टी भन्नेहरूले पार्टीको नाममा पनि एउटा विज्ञप्ति फाल्न सकेको अवस्था छैन। व्यक्तिले विज्ञप्ति फालेर यो हाम्रो भूमि जोगिँदैन। आज पार्टीले आफ्नो पार्टीको नाममा खबरदारी कहाँनिर गरेको छ? एउटा व्यक्तिले दुई चारजना साथी जम्मा भएर केही सीमित नेताहरू व्यक्तिगत रूपमा मात्रै बोलेको अवस्था छ। आज राष्ट्रिय जनमुक्ति पार्टीले एउटा पार्टी, सिंह पार्टी बोल्छ भने व्यक्तिले एउटा सीमित नेता बोल्दाखेरि यो राज्य सत्ता सञ्चालन गर्नेले आज किन कानमा तेल हालेर बसेको छ? हामी खबरदारी गर्न मात्रै होइन, हामी सबै नेपाली जनता उठेर अहिलेको दुई तिहाईको सरकारलाई हामी एकछिन पनि राज्य सत्तामा बस्न दिने अधिकार हामी नेपाली जनताले दिलाउन हुँदैन भनेर म भन्न चाहन्छु। आज भारतले मात्रै यो देश नेपाल यो भूमि अतिक्रमण गरेको छैन, चीनले पनि छिमेकी मुलुक, हामी छिमेकी देश भनेर चीनलाई भन्ने गर्दछौँ। चीनले पनि हाम्रो भूभागलाई मिचेको छ। आज त्यही चीनलाई कम्युनिस्ट सरकारले आज त्यही चीनका कम्युनिस्टहरूलाई खबरदारी गर्न सक्दैन। हिजो चोयो हिमाल चढ्दाखेरि नेपालबाट चढ्ने गर्थे नेपाली जनताहरू। आज त्यही चोयो हिमाल चढ्दाखेरि आज त्यही चीनको अनुमति लिएर त्यही चीन भन्ने देशबाट चोयो हिमाल चढ्न बाध्य छन् नेपाली जनता नै। यहाँनिर यस्तो भइरहेको छ भने नेपाल सरकारले टुलु टुलु हेरेको अवस्था हो। त्यसैले गर्दा आउनुहोस्, राष्ट्रिय जनमुक्ति पार्टी मात्रै होइन, आम नेपाली जनताले यो कम्युनिस्ट सरकारलाई हामी एक मिनट पनि बस्न दिनु हुँदैन। आज नेपाल सरकारले जति पनि सेनालाई पालेर राखेको छ, नेपालका प्रहरी सेनालाई के को लागि पालेर राखेको छ? यहाँ त के देखिन्छ भने नेताका छोराछोरीहरू जन्मिँदा खुसियाली मनाउने, सलामी चढाउने र मर्दा मलामी जाने, राष्ट्रपतिको जुत्ता बोकाउने, ज्ञानेन्द्र शाहीको जुत्ता बोकाउने काम नेपाल सरकारले गरिरहेको छ। खबरदार भन्न चाहन्छौँ हामी, नेपाली सेनाको काम सलामी चढाउने मात्रै र जुत्ता बोक्ने काम मात्रै होइन।
नेपाली सेनालाई यदि सक्छौ भने दुई तिहाईको सरकार त्यो हाम्रो भूभागमा गएर, हाम्रो सिमानामा गएर सेनालाई तत्कालै तैनात गर्न सक। होइन भने हाम्रो नेपाली सेनालाई त्यो छिमेकमा गएर तैनात गर्न सक्दैनौ भने तिमीले सत्ता चलाउने कुनै अधिकार छैन। हामी नेपाली जनता एक ठाउँ उठेर आवाज उठाउन जरुरी छ। हामी यो नेपालको भूभाग हामी यस्तै गरेर लुट्न दिने हो भने यो सुनौली बोर्डरमा पनि हेर्नुहोस्, हामी नजिकै छौँ। यही सुनौली बोर्डरमा पनि मिचिँदै मिचिँदै ओर ओर सर्दै आइरहेको तपाईँ हामी देखिरहेका छौँ। त्यही कोशी नदी हेर्नुहोस्, यो नदी नाला बेचेर पनि पुगेन। हाम्रो राज्य सत्ता चलाउने नेताज्यूहरूलाई, आदरणीय त्यो निकायमा बस्ने व्यक्तिहरू भन्न चाहन्छु म। आज त्यही कोशी नदी हामी नेपालमा छ भनेर हामी दोस्रो धनी जलस्रोत भएको देश भनेर गर्व गरिरहँदाखेरि, कोशी नदी नेपालमा छौँ भनिरहँदाखेरि आज त्यो कोशी नदीको ताला चाबी लगाउने काम भारतले गरिरहेको छ। नेपाल सरकारले टुलु टुलु हेरेर बसेको छ। पानीको बहाव कहाँ कति घटाउने कति बढाउने भनेर पनि भारतले गरिरहेको छ। तर नेपाल सरकारले मौन भएर बसिरहेको छ। हिजो भारतलाई विस्तारवाद भन्नेहरू आज किन मुखमा दही जमाएर बसेको छ? यहाँनिर थुप्रै कुराहरू लुकेको छ। आज त्यही भारतसँग छिमेकी मुलुक भनेर भारत र चीनसँग अमेरिकासँग मगन्ते पाराले ऋण लिन चाहने आज तपाईँ हामी नेपालीलाई भिखारी बनाएको छ। आज नेपालीहरू भिखारी भएका छौँ, तर ऋण लिएर भिखारी भइरहँदाखेरि आज भूमि नै बेच्ने काम गर्ने, भूमिलाई अतिक्रमण गर्न दिने, टुलु टुलु हेरेर बस्ने, यस्तो छ नेपाल सरकारको पारा। त्यसैले गर्दा सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, आज यो पहिलो होला सायद यो बुटवलमा राष्ट्रिय जनमुक्ति पार्टीले यो खबरदारी सभा गरेको। नेपाली काङ्ग्रेसले किन गर्न सकेको छैन? नेकपाले किन गर्न सकेको छैन? आज राष्ट्रियतामाथि प्रश्न उठिरहेको छ। आज राष्ट्रियता जोगाउनको लागि सीमित व्यक्तिहरू मात्र यहाँ अगाडि आएर बोल्ने कुनै अर्थ छैन। पार्टीको नाममा विज्ञप्ति जारी गरेर सिंह पार्टीले खबरदारी गर्नुपर्छ, अनि मात्रै सबैको बल पुगेर नेपाली भूमि हामी जोगाउन सकौँला भन्ने एउटा झिनो आश जनतालाई उठ्नेछ। सम्पूर्णलाई म आह्वान गर्दै मेरो आफ्नो केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।